दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। किराँतीहरूको महान चाड साकेला उम्बौली येले दोङ 50-85 विशेष सांस्कृतिक कार्यक्रम 2082 जेठ 10 गते शनिबार किराँत राई आयोगका परिसर झिलिले झापामा हुने भएकाले तपाईँ स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमका आकर्षणहरू मुनुमविद गायक सङ्गीतकार जितेन राई, गायिका मेलिना राई, गायिका इन्द्रकला राई, आयोजक किराँत राई आयोगका शिवसाक्षी नगर कार्य समिति झापा। र तपाईँलाई जानकारी गराउन चाहन्छु, यो झिलझिले हो, यो चाहिँ झिलझिले बजार। टक्कसँग झिलझिले बजार आइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिले बरपिपलका रुखहरू थिए र एउटा हनुमानको मन्दिर पनि थियो, तर यो सडक निर्माणका क्रममा यति बेला भत्काइएको छ। टक्क यहाँ आइसकेपछि तपाईँले यहाँ हेर्नुहुनेछ, शिवशक्ति मन्दिर झिलझिले। अब यहाँ आइसकेपछि भित्र प्रवेश गर्नुहुनेछ, यसरी प्रवेश गर्नुहुनेछ। यहाँ सवारी साधनहरू धेरै देख्नुहुनेछ। यतातर्फ किराँत राई भवन रहेको छ, म तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ जेठ 10 गते भव्य र सभ्य रूपमा कार्यक्रम हुने भएकाले तपाईँ स्थानीय क्षेत्रबाट जो जहाँबाट आउनुहुन्छ आएर कार्यक्रमको शोभा बढाइदिनु हुन किराँत राई आयोगका शिवसाक्षी नगर समिति हार्दिक अनुरोध गर्दछ। यहाँ देख्न सक्छौँ हामी, यसको उत्तरतर्फ रहेको छ किराँत राई आयोगका भवन, शिवसाक्षी नगरपालिका वार्ड नम्बर 11 झिलझिलेमा यो अव्यवस्थित रहेको छ, जहाँ स्टेज बनिनेछ। यो चाहिँ बिल्कुल सरकारी जग्गा हो, यो विषयमा पनि जानकारी गराउन चाहन्छु। सरकारी जग्गा भए पनि यहाँ विभिन्न समुदायका मानिस महानुभावहरूले यहाँ वर्षौँदेखि आफ्नो भवनहरू निर्माण गर्नुभएको छ। सबैजनाले हेर्नु होला। यहाँ चाहिँ विशेष कार्यक्रम हुने भएको छ। हरेक वर्ष यहाँ कार्यक्रम हुँदै आएको छ। यो दक्षिणतर्फ देखिएको भवन चाहिँ सामुदायिक भवन रहेको छ, जहाँ सितियारो कराते सिकाउने काम गरिन्छ। यहाँ चौतारो छ र यो कार्यक्रम भइरहँदा यहाँ सरसफाइका विशेष गतिविधिहरू पनि सञ्चालन गर्न आवश्यक रहेको छ। म किराँत राई आयोगका शिवसाक्षी नगर समितिलाई अनुरोध गर्न चाहन्छु। ठुलो कार्यक्रमको आयोजना भइरहँदा यहाँ सरसफाइका गतिविधिहरू पनि सञ्चालन गर्न आवश्यक रहेको छ। र यो चाहिँ गोलो चौतारो हो, यो सिमेन्टको चौतारो भन्छौँ हामी यसलाई, गोलाकार आकारमा बनाएको छ र यहाँ चण्डी नाचको रिहर्सल पनि हुने गर्दछ। दर्शकवृन्द, इन्द्रमाया राई प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली। विक्रम सम्वत 2020 सालमा जन्म भएको थियो उहाँको। उहाँको स्वर्गारोहण 2075 7 महिना 17 गते भएको थियो स्वर्गीय इन्द्रमाया राई। र उहाँको सम्झनामा बनाइएको यो धर्मशाला जसले आम समुदायलाई टेवा पुगिरहेको छ। जिल्ला इलाम सुन्तले विक्रम सम्वत 2020 सालमा जन्मनु भएकी मेरो श्रीमती तथा हाम्री ममतामयी आमा इन्द्रमाया राई हाल स्थायी बसोबास शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 भएकी र सोही स्थानमा बसोबास गर्दै आउने क्रममा मिति 2075 7 17 गतेका दिन असामयिक निधन हुनुभएको हुँदा उहाँको आत्माले चिर शान्ति पाउन भनी सहपरिवारद्वारा यस किराँत राई आयोगका संस्थाको आँगनमा चटल निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू श्रीमान नरबहादुर राई, छोरीज्वाइँ जुना रामजी छेत्री, नाति दिन डाँगी, दिपिका डाँगी, अब्जट चेम्जोङ।
नातिनी पारुबी राई एवं समस्त राई परिवार। दर्शकवृन्द, उहाँको सम्झनामा एउटा बनाइएको चौतारा जुन चटलले पनि आम समुदायलाई टेवा पुगिरहेको छ। यहाँ विभिन्न कार्यक्रमको आयोजना हुँदाखेरि यो बनाइएको चटलले धेरै सुविधा राहत दिएको हामीले महसुस गरेका छौँ। दर्शक महानुभावहरू, किराँतीहरूको महान पर्व चण्डीनाच कार्यक्रम हेर्न आइदिनु हुन सादर अनुरोध गर्न चाहन्छौँ र यो चण्डीनाच कार्यक्रम अगाडि नै यो क्षेत्रको सरसफाइ पनि गर्न आवश्यक रहेको छ। यो विषयमा पनि किराँत राई यायोका शिवस्ताक्षी नगर समितिलाई हाम्रो सादर अनुरोध रहेको छ। यहाँ सरसफाइका गतिविधिहरू सञ्चालन भने विरलै भएको पाइन्छ। त्यसैले यहाँ राष्ट्रिय स्तरका कलाकारहरू पनि आउनु हुने भएकाले तपाईँहरूले यो क्षेत्रलाई पुरै सरसफाइका गतिविधि सञ्चालन गरेर सुनमा सुगन्ध छर्नु हुन पनि आजको कार्यक्रम विशेष जहाँ धर्म संस्कृति अनुरूप र आमन्त्रणलाई यो किराँतीहरूको महान पर्व चण्डीनाच विशेष यो कार्यक्रम तयार पारेको छ। हामी हेर्न सक्छौँ, यहाँ देखाउन पनि सक्छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ सहयोगी दाताज्यूहरूको नामावली पनि यहाँ रहेको छ। तपाईँलाई म सरस्वती देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। क्रमशः उहाँहरूको नाम यस प्रकार रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर जनताका विभिन्न समस्या मुद्दाहरू बाहिर निकाल्दै खोतल्दै र उधिँदै आएका छौँ र किराँतीहरूको महान पर्व चण्डीनाच पनि नजिक आइरहेको छ। हाम्रा धर्म संस्कृति कला रीतिरिवाजहरूलाई हामीले जोगाइराख्न आवश्यक र जरुरी पनि रहेको छ। सुम्निमा पारुहाङ माङहेम शिवस्ताक्षी नगरपालिका यहाँ लेखिएको छ। हामी तपाईँ देख्न सक्छौँ, यहाँ भित्रपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँहरूका शालिगहरू यहाँ अनावरण गरिएका छन्, निर्माण गरिएका छन्। सबैजना हेर्न आइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल शताक्षी दर्शन र नारायण शिवगटिया पनि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हामी स्थानीय क्षेत्रमा भएका धर्म, कला, संस्कृति, रीतिरिवाज, मूल्य र मान्यतालाई जुग आदि जुगसम्म जोगाइराख्न आवश्यक रहेको छ। अबको यो छोटो समय किराँत राई आयोगका शिवस्ताक्षी नगर समिति झापा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग गर्ने दाताहरूको नामावली देखाउन गइरहेको छु। आज कार्यक्रम चण्डीनाच विशेष हामीले झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 झिल्लीमा रहेर यो कार्यक्रमलाई उत्पादन गरेका छौँ, यो कार्यक्रमलाई तयार पारेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सहयोगी दाताहरूको नाम। सबैजनाले भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र म सरस्वती फेरि एकचोटि देखाउनेछु। यहाँ देख्न सक्छौँ, यहाँ तितेपातीहरू पनि लगाइएको छ, रोपिएको छ। यहाँ अझै सरसफाइ गर्न खाँचो रहेको छ। र अर्को कुरा, यहाँ धेरै जमघट हुने गर्दछ। दुईवटा टोइलेटले अलिकति समस्या हुने भएकाले आगामी दिनहरूमा यहाँ जसले कार्यक्रम गर्नुहुन्छ उहाँहरूले अझै पनि टोइलेटको व्यवस्था गर्न आवश्यक रहेको छ, अझै पनि टोइलेट बनाउन आवश्यक रहेको छ। टोइलेटमाथि छतमा पानी राख्ने ट्याङ्की राख्ने व्यवस्था मिलाउन पनि आवश्यक रहेको छ। यहाँ दुईवटा टोइलेटले त ठुलो कार्यक्रम हुँदा यहाँ राष्ट्रिय स्तरका कलाकारहरू आउँदाखेरि त निकै सकस हुने देखिन्छ। यसतर्फ किराँत राई यायोका शिवस्ताक्षी नगर समितिलाई यो टोइलेटको छतमा चाहिँ एउटा पानीको ट्याङ्कीको व्यवस्था गर्न र टोइलेटमै धाराको व्यवस्था मिलाउन र अझै पनि टोइलेटहरू निर्माण गर्न आवश्यक भएकाले सम्बन्धित निकायका ढोकातर्फ जहाँ जनताका समस्याका विषयलाई लिएर स्थानीय सरकारसँग बजेट लिनका लागि वडा कार्यालय मार्फत निवेदन लिएर नगरपालिकासम्म जान जरुरी र आवश्यक रहेको छ। जुन जरुरी र आवश्यक आजको कार्यक्रम चण्डीनाच विशेष यो निम्तो तपाईँलाई जानकारी गराउँदै म अवगत गराउन चाहन्छु। सबैजना हेर्न सक्नुहुन्छ है त। किराँत सुनुवार यहाँ लेखिएको छ, सुनुवार सेवा समाज नगर समिति शिवस्तासी नगर झापा ब्याज खी दण्डी थान निर्माणार्थ सहयोगदाताहरूको नामावली यहाँ लेखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यति बेला भने तपाईँलाई म देखाइरहेको छु नाम तथा ठेगाना। सुनुवार सेवा समाज गाउँपालिका समिति कमल, कमल गाउँपालिका झापाबाट 14,000 बजेट प्राप्त भएको छ यहाँ निर्माणको लागि। शेरबहादुर सुनुवार लास 5 शिवस्तासी 11 11,511। त्यसै गरी गणेश प्रधान बाबा सुनुवार शिवस्तासी 11 11,111। लोकबहादुर सुनुवार लस 5 11,511। भीमबहादुर सुनुवार लिचोन लिनोच शिवस्तासी 1 10,000 लगायतका दाताहरूले यो निर्माणका लागि सहयोग गर्नुभएको रहेछ। हामी तपाईँलाई देखाएका छौँ। यसरी सरस्वती दर्शकवृन्द, हामी तपाईँलाई निरन्तर रूपले देखाउँदै जानेछौँ। हाम्रो कला संस्कृति रीतिरिवाज परम्परालाई हामीले जोगाइराख्न आवश्यक रहेको छ र किराँतीहरूको महान पर्व चण्डीनाच नजिकै नै गर्दा जेठ 10 गते चाहिँ यहाँ ठुलो कार्यक्रम रहेको छ। यहाँ राष्ट्रिय स्तरका कलाकारहरू आउनुहुनेछ, तर यहाँको वर्तमान अवस्था सरसफाइ गर्न बिल्कुल आवश्यक खाँचो रहेको छ। त्यसैले सम्बन्धित निकायको यसतर्फ ध्यान र नजरहरू समयमै जान आवश्यक रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउन चाहन्छु, यहाँ निःशुल्क व्यवस्था रहेको छ। कुनै टिकट हुने छैन, यहाँ कुनै टिकटको व्यवस्था हुने छैन, कुनै शुल्क लिनुहुने छैन। उहाँहरूले यो करिब 10 लाख रुपियाँको बजेटकोमा यो चण्डीनाच कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। उहाँहरूले 10 लाख रुपियाँको बजेटमा चण्डीनाच पर्वलाई, यो कार्यक्रमलाई समापन गर्नुहुनेछ। त्यति 10 लाख रुपियाँ खर्च गर्ने लक्ष्य राख्नु भएको छ भने आजको कार्यक्रममा मैले तपाईँलाई देखाएँ। अबको यो समय किराँतलाई भवनतर्फ तपाईँलाई देखाउन लिएर गइरहेको छु। दर्शकवृन्द, के गर्ने, हामी मानव भएर जन्मेपछि एक दिन अवश्य पनि मर्नै पर्छ। हाम्रो काम र हाम्रो योगदानहरू सधैँ अमर हुन सकोस्, हामी यही कामना गर्न चाहन्छौँ। साकेला माङखिम नपा शिवस्तास 11 झापा यहाँ देख्न सक्नुहुन्छ। यहाँ किराँत आयोगका शिवस्तास नगर झापा, यहाँ अन्य पनि केही श्रद्धाञ्जलीका बोर्डहरू हामी देख्न सक्छौँ। हामी तपाईँलाई पूर्ण रूपले देखाउनेछौँ। ल, यहाँ हेर्न सक्नुहुन्छ स्वर्गीय बिन्ता खालिङ राईको सम्झनामा यहाँ एउटा राखिएको छ समवेदना। त्यसै गरी यहाँ पनि राखिएको छ, सबैजनाले हेर्नुहोला। यहाँ राखिएको छ श्री स्वर्गीय फुलमाया राई लालमाया किराँती, उहाँको पनि श्रद्धाञ्जली राखिएको छ। त्यसै गरी स्वर्गीय शरण कुमारी राई, उहाँको पनि यहाँ समवेदना शिलालेख मार्फत सार्वजनिक गरिएको छ। दर्शकवृन्द, के लाग्छ, समयका घडीहरू अगाडि चलिरहेका छन्, समय सँगसँगै हामी पनि चल्नुपर्ने हुन्छ। यहाँ अक्षराज दुमी राई, उहाँको पनि यहाँ शालिग राखिएको छ। शालिग भन्नुको अर्थ उहाँको समवेदना राखिएको छ। त्यसै गरी इन्द्रसिंह सुरुवा कुलुङ, स्वर्गीय पूर्णमाया सिमरा कुलुङ, उहाँको पनि यहाँ समवेदना भित्तामा शिलालेख मार्फत लेखिएको छ। भने यहाँ देख्न सक्नुहुन्छ स्वर्गीय मनहाङ सेरिङको स्मृतिमा बुवा सेरिङ केसी शिवस्था 11 उहाँले 11,000 रुपियाँ पैसा सहयोग गर्नुभएको छ। लगायतका महानुभावहरूले सहयोग गर्नुभएको छ। दर्शकवृन्द, हामी देखाउँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ किराँत राई आयोगका प्रारम्भिक कार्य समिति शिवेश तासी झापा कार्य समितिको नामावली पनि यहाँ रहेको छ। र कार्य समितिलाई हाम्रो यो अनुरोध रहेको छ, चण्डीनाच नजिकिने गर्दा यो क्षेत्रको सरसफाइमा विशेष ध्यान दिनुहुन, सरसफाइका गतिविधिहरू सञ्चालन गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। स्वच्छ, सफा र हराभरा वातावरणको निर्माण र सिर्जना गर्ने हरेक नागरिकलाई आवश्यक रहेको छ। समयले हामीलाई बिदाका सङ्केतहरू गरिरहँदा तपाईँको मनमा पनि यो कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। आजको कार्यक्रम चण्डीनाच विशेषलाई हार्दिक स्वागत गर्दै देश विदेश र संसारका हरेक कुना काप्चामा रहेका हरेक आम नागरिकहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र सफलता कामना गर्दै अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि युट्युब च्यानल जनताका विभिन्न समस्या र मुद्दाहरूलाई खोतलिरहेको छ, उधिनिरहेको छ, देखाइरहेको छ। यो देखाउने क्रम म नमरुन्जेलसम्म भइरहनेछ र तपाईँहरूले पनि आफ्नै छोरो भतिज भाइ सम्झेर च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र भिडियोलाई हेरेर पूर्ण साथ र सपोर्ट गरिदिनु होला। स्थानीय क्षेत्रका विविध गतिविधि कार्यक्रमहरूमा हामीलाई बोलाउन भने नबिर्सिनु होला। हाम्रो सम्पर्कका लागि नम्बर रहेको छ 98 17 000 254 रहेको छ नारायण शिवकोटी। त्यसै गरी अर्को पनि नम्बर रहेको छ 98 049 61 984, 98 0, यसलाई फेरि सुन्नुहोस्, 98 049 61 984। हाम्रो मोबाइल नम्बर तपाईँलाई जानकारी गराउँदै अर्को पनि मोबाइल नम्बर रहेको छ 98 049 61 974, 98 049 61 984, 98 17 000 254। अहिले भने मसँग मोबाइल नम्बर रहेको छ, बोकेको छु 98 049 61 984। दर्शकवृन्द, हामीले सम्पर्क गर्दा भने नबिर्सिनु होला, हामीले सम्पर्क गर्दै गर्नुहोला। आजको कार्यक्रममा एउटा छोटो कविता तपाईँलाई जानकारी दिनेछु। पैतालाहरू टेकेर उभिरहेको यो सडक आज चर्को घाम र प्रचण्ड गर्मीले भतभती पोलिरहेको छ। यो वातावरण स्वच्छ र हराभरा बनाउनका लागि तपाईँका मेहनती हातहरू, जाँगरिला हातहरू अझै पनि सरसफाइमा लगाउन खाँचो रहेको छ। यो वसन्त ऋतुको समय हो। बोट बिरुवाले नयाँ नयाँ पालुवा फेरेका छन्, हरिया परिया भएका छन्, काहीँ फुल फुलेका छन्, काहीँ फुल फुलेका छन्, काहीँ यहाँ समृद्ध बन्नेवाला छन्। बनाउन लागि तपाईँका आम समुदायका आम किराँतीहरूको यो महान पर्व साकेला उँभौली पर्व भव्य र सभ्य रूपले सम्पन्न गर्नका लागि यहाँ सरसफाइमा विशेष ध्यान दिनुहुनका लागि पनि हामी सम्बन्धित महानुभावहरूलाई आजको कार्यक्रम विशेषबाट जानकारी गराउँदै तपाईँहरूको बाँकी रहेको भविष्य र समय शुभ र सफलताको लागि कामना गर्दै मानव स्वास्थ्य विरोधी खानेकुराहरूको प्रयोग नगरिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम विशेष चण्डीनाचमा कार्यक्रम हेर्नका लागि उपस्थित भइदिनु हुन हर समुदायका महानुभावहरूलाई अनुरोध गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ रहोस्।